अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको खबर हो, भारतमा बस्ने नेपाली नागरिकहरूले आफ्नो नेपाली नागरिकताबाट नै भारतीय ब्याङ्कहरूमा खाता खोल्न पाउनेछन्। यो खबर अहिले निकै भाइरल बनेको छ र यो सत्यता के हो त? नेपाल एम्बेसीले गरेको सम्झौता के हो र सामाजिक सञ्जालमा भइरहेको यो भाइरल खबर के हो? सत्य र झुट के रहेछ त? यो भिडियोमा सबै कुराहरू भन्नेछु। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र यो भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईको विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैभन्दा पहिले हामी नेपाल एम्बेसीले गरेको सम्झौताबारे केही कुरा गरौँ। नेपाल एम्बेसीले यो मात्रै होइन, यो अघि धेरै सम्झौताहरू नेपाल सरकार र भारत सरकार मिलेर धेरै सम्झौताहरू भएका छन्। नेपाली नागरिकले नेपाली नागरिकताबाट भारतीय सिम कार्ड निकाल्न पाउने भनेर योभन्दा पहिला पनि सम्झौता गरिएको थियो र त्यो सम्झौता अनुसार भारतमा बस्ने सबै नेपालीहरूले यसको सेवा लिन पाएका छैनन्। सम्बन्धित नेपालीहरूले भने सम्बन्धित राज्यहरूमा जहाँ लिन सकिन्छ त्यो राज्यहरूमा चाहिँ नेपालीहरूले सेवा सुविधा लिइरहेका छन्। यो सेवा सुविधा भारतमा बस्ने केही नेपालीको लागि मात्रै सीमित भइरहेको छ। धेरै नेपालीहरूले यो विषयमा थाहा समेत पाएका छैनन्। र अर्को कुरा पनि आएको थियो, तपाईलाई सायद याद पनि होला, भारतमा बस्ने नेपालीहरूले युपिआईको माध्यमबाट पेटिएम, गुगल पे र फोन पेको माध्यमबाट आफ्ना परिवारलाई पैसा पठाउन सक्नेछन् भनेर पनि खबर बाहिर आएको थियो। त्यो खबर पनि सामाजिक सञ्जालमा निकै भाइरल भएको थियो, तपाईसम्म पनि पुगेको थियो, तपाईहरूले पनि हेर्नुभयो होला, पक्कै पनि मैले त्यो विश्वास लिएको छु। त्यो कुरा पनि यतिका दिन यतिका वर्ष पुग्दा पनि त्यो कार्यान्वयनमा आएन। 2000 सम्म पठाउने प्रक्रिया चाहिँ भारतवासीहरू नेपाल भ्रमण गएको बेला फोन पेबाट स्क्यान, नेपालका स्क्यानहरूमा पठाउन अथवा स्क्यान गर्न मिल्ने, बिल भुक्तानी गर्न मिल्ने भन्ने कुरा चाहिँ कार्यान्वयनमा आयो। तर नेपालीहरूले, भारतमा बसेका नेपालीहरूले भारतबाटै नेपालीहरूलाई पैसा पठाउने, आफ्नो घर परिवारलाई पैसा पठाउन सकिनेछ, आइएमईहरू, प्रभु रेमिटेन्सहरू चाहिँ बन्द हुन्छन् भन्ने हल्ला चाहिँ अझै पनि हल्लामै सीमित छ। यो सुविधा सबै नेपालीहरूले लिन पाएका छैनन्। र अहिले भर्खरै सामाजिक सञ्जालमा भाइरल भइरहेको खबरको विषयमा क्लियर कुरा गर्दैछु, यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला। इन्डियन ब्याङ्क अर्थात् भारतीय ब्याङ्क, भारतको एकमात्र भारतीय ब्याङ्कले मात्रै नेपाल एम्बेसीसँग सम्झौता गरेर अथवा नेपाल एम्बेसीको अनुरोधमा इन्डियन ब्याङ्कका केही प्रतिनिधिहरूले हामीले नेपालीहरूलाई सहयोग गर्छौँ, हामी मद्दत गर्छौँ, यदि भारतमा रहेका नेपाली नागरिकहरूले इन्डियन ब्याङ्क मार्फत खाता खोल्न चाहन्छन् भने हामी सहयोग गर्छौँ, हामी मद्दत गर्छौँ मात्रै भनेका हुन्। नेपाली नागरिकता देखाउन बित्तिकै हामी खाता खोलिदिन्छौँ भनेका चाहिँ होइनन्। यो कुरा तपाईँहरू क्लियर भएर बुझ्नुहोला। र अर्को कुरा, नेपाली नागरिक हुँदैमा, नेपाली नागरिकता साथमा हुँदैमा भारतीय ब्याङ्कले तपाईँलाई खाता खोलिदिँदैन र दिँदैन पनि। मैले इन्डियन ब्याङ्कका केही कर्मचारीहरूसँग कुरा गरेर यो भिडियो बनाउँदैछु। ती कर्मचारीहरूले मलाई भनेअनुसार नेपालीहरूले इन्डियन ब्याङ्कमा खाता खोल्न पाउनेछन्, तर भारतमा कुन ठाउँमा बस्छ, के काम गर्छ, कहिलेदेखि बस्दै आएको छ, त्यो सबै एनओसी तयार गरेर नेपाली नागरिकता र एड्रेस प्रुफका केही कागजातहरू, एनओसीहरू लिएर नजिकको इन्डियन ब्याङ्कको शाखा कार्यालयमा गयो भने पक्कै पनि नेपालीहरूले खाता खोल्न सकिनेछ भनेको मात्रै छ। तर नेपालीहरूले खाता खोलिसकेका छन्, यो प्रक्रिया पुरा गरेर नेपालीहरूले खाता खोलेर सेवा लिइरहेका छन् भनेर चाहिँ एम्बेसीले पनि भनेको छैन र इन्डियन ब्याङ्कले पनि भनेको छैन। अब यो कुरा सत्य हो या झुट हो, यसको लागि तपाईँ आफै इन्डियन ब्याङ्कको शाखामा जानुपर्ने हुन्छ। तपाईँ भारतको कुन ठाउँमा बस्दै हुनुहुन्छ, तपाईँ नजिकमा इन्डियन ब्याङ्क अर्थात् मैले यो स्क्रिनमा देखाइरहेको लोगो अनुसारको ब्याङ्क, भारतीय ब्याङ्कको शाखा तपाईँको घर वरिपरि, तपाईँले काम गर्ने ठाउँको वरिपरि छ भने तपाईँले नेपाली नागरिकता लिएर त्यहाँ गएर सिधै भन्न सक्नुहुन्छ, मैले इन्डियन ब्याङ्कमा नेपाली नागरिकताबाट खाता खोल्न पाउँछु कि पाउँदिनँ, यो सेवा सुविधाको लागि चाहिँ हामीलाई एम्बेसीबाट कुरा आएको थियो, एम्बेसीले कुरा उठाएको छ, तपाईँका प्रतिनिधिहरू र हाम्रो एम्बेसीको प्रतिनिधिहरूले छलफल गरेर यो कुरा कार्यान्वयनमा ल्याउने कुरा भएको छ भनेर तपाईँ स्वयं शाखामा गएर बुझ्न सक्नुहुन्छ। र सामाजिक सञ्जालमा यो हुँदैछ, त्यो हुँदैछ, यसरी हुँदैछ, त्यसरी हुँदैछ भन्ने त्यस्ता भ्रम समाचारहरूको पछि नलागेर तपाईँ स्वयं ब्याङ्कमा गएर बुझ्न सक्नुहुन्छ। यदि ब्याङ्कमा जान सक्नुहुन्न, तपाईँको ड्युटी छ अथवा ब्याङ्क शाखा टाढा छ भने मैले स्क्रिनमा एउटा नम्बर दिएको छु, इन्डियन ब्याङ्कको टोल फ्री सम्पर्क नम्बर हो। यो नम्बरमा तपाईँले फोन गरेर सिधै कुरा बुझ्न सक्नुहुनेछ। यदि नेपाली नागरिकले खाता खोल्न पाउँछ पाउँदैन, यो कुरा।
त्यहाँको प्रतिनिधिले तपाईलाई क्लियर रूपमा भन्न सक्नेछन्, बताउनेछन्। त्यसैले भारतमा बस्ने नेपाली नागरिकहरूका लागि केही सहज होस् भनेर नेपाल एम्बेसीले यहाँको भारतीय बैंकका केही प्रतिनिधिहरूसँग सम्झौता मात्रै गरेको हो। कार्यान्वयनमा आउन अझै बाँकी छ र कार्यान्वयनमा आए पनि सबै नेपालीले यो सेवा लिन पाउँछन् या पाउँदैनन् यो भने तपाईँ हामीले प्रत्यक्ष शाखामा गएर बुझ्न जरुरी छ। अब गोवाको हकमा तपाईँ गोवा राज्यभित्र हुनुहुन्छ भने पन्जिम माप्सामा यसको शाखा रहेको छ र अन्य ठाउँमा पनि रहेको छ। फोन्डा, मडगाउँ, गोवाका सबै ठाउँहरूमा यो इन्डियन ब्याङ्कको शाखा रहेको छ। तपाईँ अनुकूल, तपाईँ फुर्सदमा भएको बेला इन्डियन ब्याङ्कको शाखामा गएर तपाईले यो कुरा सबै कुराहरू भन्न सक्नुहुन्छ र त्यहाँको प्रतिनिधिले के भन्छ र भारतका सबै राज्यहरूमा पनि नेपालीहरू छन् र सबै राज्यहरूका इन्डियन ब्याङ्क शाखाहरूले नेपाली नागरिकताको भरमै खाता खोलिदिन्छन् भन्ने पनि छैन र खाता खोल्नको लागि नेपाली नागरिकता मात्रै भएर भएन, तपाईँ बस्ने ठाउँको सबै कुराहरू, त्यहाँको एड्रेस प्रुफ, कुन कम्पनीमा काम गर्नुहुन्छ, कुन व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, हरेक कुराहरूको प्रमाणीकरण गरिसकेपछि मात्रै ब्याङ्कले खाता खोलिदिने या नखोलिदिने ब्याङ्कको हातमा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो एउटा कुरा मात्रै भएको हो। नेपाल एम्बेसी र इन्डियन ब्याङ्कसँग एउटा सम्झौता, एउटा सहकार्य, सल्लाह र छलफल मात्रै भएको हो। यो कुरा बुझ्नुहोला र यो एकदमै अहिलेसम्म कुनै पनि नेपालीले नेपाली नागरिकताबाट ब्याङ्क खाता खोलेको रेकर्ड छैन। यदि कसैले खोलिरहनु भएको छ, खोल्नु भएको छ भने पनि कमेन्ट बक्समा जानकारी गराउनुहोला। तपाईँले खोले अनुसारकै नियम पालना गरेर अन्य नेपालीहरूले पनि खोल्न पाउनेछन्। यदि कोही जानकारी नेपालीहरू हुनुहुन्छ, त्यस्तो सेवा सुविधा लिइरहनु भएको छ भने पनि थप सल्लाह सुझाव दिनुहोला। तपाईँको सानो सल्लाह सुझावले गर्दा भारतमा बस्ने धेरै नेपालीहरूलाई काम लाग्नेछ। यति भन्दै आगामी दिनहरूमा यो विषयमा अझै कुराहरू उठे, तपाईहरुको कमेन्टहरूमा सबै कुराहरू बुझेर तपाईका विचारहरू के कस्ता आउँछन्, तपाई बसेको नजिकको इन्डियन ब्याङ्क शाखामा गएर बुझ्नुहोला र त्यहाँको ब्याङ्क प्रतिनिधिले तपाईलाई के भन्छन् त्यो भनेअनुसार तपाईले हामीलाई कमेन्ट गर्नुहोला र तपाईका कमेन्टहरूको, तपाईको गुनासोहरूको कुराहरूलाई मैले उठाएर सम्बन्धित निकायका व्यक्तिहरूसँग पनि यो विषयमा कुरा गर्ने बाचा गर्दै यो भिडियोबाट म छुट्टिन्छु। नमस्कार।